गर्नु मन छ पनि काम गर्नकै लागि जान आँटेको।
हो। त्यहाँ तपाईँ
देखि एउटा भाकालै जस्तो भइसक्यो मेरो।
ए हजुर।
तपाईँको।
त्यहाँ तपाईँ हामी भेटेपछि झन् धेरै काम गर्ने हो है। ठुल्ठुलो डोकोहरू खोजिराख्नुहोस्।
है।
मकै खाएर त गाडीमा
हिम्मत साथ हिँडेछु।
प्लस चोटपटक लाग्यो भनेदेखि 2-3 घन्टा हिँडेर
मिलाउन खुसी छौँ क्या त्यसमा चाहिँ, किनभने त्यस्तो फेरि फेरि मौका पाइँदैन होइन, यो मौका चाहिँ नगुमाउँ भनेर ज्येष्ठ नागरिक छोडी छोडी हिँडेको।
एकदम राम्ररी सुनिदिनुहोस् ल। हाम्रो सबैभन्दा पहिला कुरा चाहिँ हामीले हाम्रो दुमलिङ गाउँमा जुन पुलको काम गर्दैछौँ, त्यो काम गर्ने ठाउँमा चाहिँ डिसिप्लिनरी प्रब्लम भएको कारणले गर्दाखेरि हामीले मान्छेहरूलाई प्रब्लम भयो भने हामीले पठाइहाल्छौँ है। त्यो चाहिँ तपाईँले एकदम याद गर्नु र पठाइरहेको पनि छौँ होइन, लेटेस्ट पनि पठाएको छौँ। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ त्यो कुरालाई एकदम ध्यान दिनु होला। अहिले तपाईँहरू गइसकेपछि तपाईँहरूको नाम डिटेलहरू हाम्रो उता गएर चाहिँ हाम्रो ऋतुवर्धन सरको टिमले, हाम्रो धन वनेमजी सर हुनुहुन्छ, उहाँले चाहिँ तपाईँहरूको नाम टिप्छ। जबसम्म नाम टिप्दैन तबसम्म तपाईँहरू त्यहाँ एन्ट्री भएको हुँदैन है, एन्ट्री भएको हुँदैन ल। त्यसले गर्दाखेरि तपाईँहरूले गएर हाम्रो धन वनेम सरसँग गएर चाहिँ तपाईँले नाम टिपाउनु पर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँहरूको टी सर्टहरू यहाँ अहिले आए पनि तपाईँहरूसँग पठाउँदैन, हामी त्यहाँ फिल्टर गरेर पठाउनु पर्ने हुन्छ र त्यो हामी फिल्टर गरेर भोलि पर्सि पठाइहाल्छौँ त्यो, किनभने हाम्रो यहाँ प्रायः सामान गइरहेको छ, डेली गइरहेको छ, त्यो डेलिभरी नै हुन्छ त्यो पनि है। र अब आयो अर्को, धेरै कुराहरू कभर भइसकेको छ। त्यहाँ फिल्डमा गइसकेपछि मैले चाहिँ मेन फोकस गर्ने भनेको वान डोर पोलिसी र तपाईँको जिरो पोलिटिकल इन्भाइरोमेन्टमा काम गर्ने। जस्तै यहाँ कतिले हाम्रो पार्टीको टी सर्ट लाउनु भएको छ, कतिले ब्याजहरू लाउनु भएको छ। तपाईँहरू जाँदा प्रब्लम छैन, तपाईँहरू लाउनुहोस् होइन, तर जब हामी काम गर्ने ठाउँमा हुन्छ त्यहाँ चाहिँ हामी पोलिटिकल्ली चाहिँ एकदम न्युट्रल भएर चाहिँ काम गर्ने हो हामीले है। त्यसले गर्दा त्यो कुरामा एकदम ध्यान दिनुहोस्। अहिले त्यहाँ सानोतिनो पोलिटिकल इस्युहरू निक्लिरहेको छ, हाम्रो डिप्लोमेटिक रोल खेल्ने सरहरूले चाहिँ त्यो कुरालाई मिलाउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि अलिकति पोलिटिकल कुराहरू निक्लिनु साथ हामीलाई एकदम गाह्रो हुन्छ होइन। त्यसले गर्दा त्यो कुरामा तपाईँहरू एकदम होसियार हुनुहोस्। विशेष गरी यहाँ हाम्रो अलिकति यो पोलिटिकल सेक्टरमा नलेज भएको मान्छेहरू छ भने हाम्रो प्रसादजीसँग सल्लाह गर्नुहोस्, अनि तपाईँहरूले पनि त्यो गाइड गर्दा चाहिँ हुन्छ है। के भएर कराएको त्यो छ। अनि त्यसले गर्दाखेरि हामी जिरो पोलिटिकल र वान डोर पोलिसी, जस्तो खानाको टाइमिङ यो जति जे छ वा जे छ त्यसमा फलो गर्नु होला। अनि त्यसमा चाहिँ तपाईँको अर्को समस्या आएको छ, हामी खानाहरूको टाइमिङ नमिलेर पनि धेरै कुराहरू समस्या आएको छ। यो यस्तो सानोतिनो कुराहरू चाहिँ तपाईँ फिल्डमा गएर चाहिँ नियम पालना गरिदिनु होला है। अनि लास्ट तपाईँहरू सबैलाई भेरी गुड लक। हामी चाहिँ यहाँ कन्ट्रोल अफिसबाट सबै तपाईँहरूको काम के भइरहेछ, कसो भइरहेको छ, डिसिप्लिन प्रब्लम भयो भने मान्छे कहिले पठाउने के पठाउने यहाँबाट तय भइरहेको हुन्छ है। त्यसले गर्दाखेरि तपाईँहरू भोलि पर्सि अचानक तपाईँहरू केही समस्या भएर तपाईँहरूलाई चाहिँ पक्राउ पर्नुभयो अथवा चाहिँ तपाईँहरूलाई चाहिँ ल यस्तो यस्तो भयो भनेर पठाउनु पर्ने डिसिजन चाहिँ उताबाट पठाइदिनु कि के गरौँ भन्छ, अनि हामीले यहाँबाट डिसिजन गरेर पठाउँछौँ। किनभने त्यसले गर्दा हाम्रो प्रोजेक्टै फेल हुने डर भइसक्यो कि यहाँ घटना पनि भइरहेको छ है, त्यो छ। र सबैलाई भेरी भेरी गुड लक, राम्ररी जानुहोस्, काम गरेर आउनुहोस्, अनि हाम्रो यो मिसनलाई चाहिँ सबैले एकदम सक्सेसफुल बनाइदिनु हुन्छ भन्ने आशा छ है। धन्यवाद।
गायत्री दिदी नमस्ते।
ओके, नमस्ते।
ल अब जाँदै हुनुहुन्छ होइन?
अब
कतिको उत्साहित हुनुहुन्छ?
खुसी खुसी धेरै खुसी।
खुसी हुनुहुन्छ। अब तपाईँहरू अब एक हप्ता 5 दिन त लाग्छ पुग्नलाई होइन? काम कति गर्ने भनेर सोध्छ?
हामी चाहिँ पुगेको छौँ न होइन।
हजुर।
अब दाइहरूले भन्नुभएको छ 4 दिन 5 दिन भनेर। अब काम चाहिँ यहाँ दाइहरूले लगभग हाम्रो 20 दिनको भन्नुभएको छ, तर कति दिन हामीलाई त्यस्तो थाहा छैन। अब गर्दा गर्दा कति दिन हुन्छ त्यो चाहिँ थाहा भएन।
कम्तीमा तपाईँहरू हप्ता दिन 15 दिन बस्नुहुन्छ?
नै 10-12 दिन त बस्छौँ, आउनु जानु लगभग हाम्रो 20 दिन नै जान्छ होला हौ।
बस्ने हो। तपाईँ यहाँ त निरन्तर काम गरिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ होइन? त्यो विकट ठाउँमा श्रमदान गर्न पाउँदाखेरि चाहिँ पाउने हुनुभयो होइन? तपाईँ त भाग्यमानी नै आफ्नो लागि होइन?
हजुर।
अनुभव कस्तो हुन्छ?
अरूभन्दा नि के भने त्यस्तो विगत ठाउँको दिदीबहिनी दाजुभाइ बालबालिकाहरूलाई एउटा हामीले हातेमालो गरेर एउटा पुल लाएर हाम्रो सरको अभियानमा लाएर सबैलाई दुःख कष्ट गर्नु पाए हामी हातै मिलाउन खुसी छौँ क्या त्यसमा चाहिँ, किनभने त्यस्तो फेरि फेरि मौका पाइँदैन होइन, यो मौका चाहिँ नगुमाउँ भनेर ज्येष्ठ नागरिक छोडी छोडी हिँडेको।
ज्येष्ठ नागरिक छोडेर कतिजना जाँदै हुनुहुन्छ?
हामी तिनजना त्यहाँको निरन्तरको तिनजना आउँछौँ। माया के अरे हाम्रो फुलमाया मगर, सन्तोषी राई, गायत्री लिम्बू, तिनजना।
हजुर, 3जना हुनुहुन्छ।
हजुर, म 9 नम्बरबाट।
तपाईँ कति नम्बर वार्डबाट? 9को कतिजना जाँदै हुनुहुन्छ?
9को अरू पनि हुनुहुन्छ होला, तर म त आफै मात्रै चिन्छु, आफै मात्रै छु होइन।
हुन्छ। अनि अब त्यहाँ जाने दार्चुलामा भइरहेको श्रमदाताहरूलाई के भन्न चाहनुहुन्छ यहाँबाट?
हामी आउँदैछौँ दार्चुलामा हातेमालो गर्नुलाई है, ल हामी एकछिन त्यहाँ आउनुलाई भनेर भन्न चाहन्छु। अरू त के भन्नु होइन, हामीले त्यति मात्रै।
धन्यवाद, शुभ यात्रा।
हस्, धन्यवाद।
हस्। ल दर्शकवृन्द, अहिले दार्चुला जाने श्रमदाता टोलीहरूलाई माननीय हर्क साम्पाङ साथै चाहिँ इन्जिनियर चाहिँ यो डिजाइनर चाहिँ गोपाल राईले पनि ब्रिफिङ गरिसक्नु भएको छ। र अब यसरी उहाँहरू जाँदै हुनुहुन्छ झोला तुम्बी बोकेर। र धरान मात्रै होइन, विभिन्न धरानको नजिकको चाहिँ नगरपालिका, नजिकको गाउँपालिकाहरू पनि हुनुहुन्छ। गाउँपालिकाबाट पनि उहाँहरू जाँदै हुनुहुन्छ र ठाउँ ठाउँमा सिन्धुपाल्चोकहरूबाट पनि विभिन्न ठाउँबाट पनि जोडेर जाने भन्ने कुराहरू भइरहेको छ। भाउजू लु शुभ यात्रा, लु जाँदै हुनुहुन्छ है।
जाँदैन हुन्छ ल है हजुर।
पल्टने गएको छ त भाउजू हजुर त कतिको खुसी हुनुहुन्छ
यहाँ भाउजू कति खुसी म त बहिनी, आमा जानु पाउँदा, जानु पाउँदा दाइले दिनुभयो एक महिनाको लागि छुट्टी।
है? अनि बिदा मागियो अरे आउनुभयो घरबाट, बिदा दिनुभयो एक महिनाको छुट्टी। कतिजना जाँदै हुनुहुन्छ तपाईँहरू आफ्नो टोलबाट?
हाम्रो टोलबाट 6-7 जना छौँ बहिनी।
हजुर, 17बाट नि?
11 हो हजुर।
ए 11बाट 6-7 जना हुनुहुन्छ। अनि पुरै तयारी हुनुहुन्छ? तयारीको साथ हो?
सबै रेडी भएर हिँड्नु नि बहिनी।
हो। त्यहाँ त नि निकै दुःख हुन्छ अरे त नि।
सब दुःख हुन्छ भन्ने खालकै सुनेर सबै लाने लगाउने खाने यसो खाजाहरू बोकेर हिँड्दैछु बहिनी।
हजुर। ए सबै व्यवस्था गर्नुभएको छ।
अब व्यवस्था गरिकन
अनि त्यहाँको हजुर हजुर भन्नु न।
अनि यहाँ सबैजना अब धरानभरिकै साथीहरू हामी सल्लाह गरेर फल्नाले यो बोक्ने, मैले यो बोकेँ भनेर नै साथीहरू त्यसरी
हजुर। ए सबै सरसल्लाह गरेर।
अब एकैजनाले एउटै बोक्दा त धेरै हो नि है।
हजुर
अनि मिलेर जाँदैछौँ बहिनी।
आउनु आउनु। ए भनेपछि अब त्यहाँको यो पूर्वदेखि तपाईँहरू सुदूर पश्चिम जाँदै हुनुहुन्छ, त्यहाँको जनजीवनहरूसँग पनि होइन भिज्नुहुन्छ, रमाउनुहुन्छ होला, एकदमै उत्साहित खुसी।
हजुर खुसी आउनु पर्यो।
काम चाहिँ कति गर्ने सोच छ?
काम चाहिँ धेरै गर्नु मन छ बहिनी, काम गर्नकै लागि जानु आँटेको।
हो हो। त्यहाँ तपाईँहरू गएर ए सेल्फी गर्ने, टिकटक गर्ने त
हजुर त्यस्तो त आउँदैन त अरे।
कामै मात्रै गर्ने।
काम गर्न चाहिँ जाने।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो इन्द्र राई हो।
धरान 17, ए सरी 11, धरान 11, इन्द्र राई।
हजुर 11, धरान 11। हजुर हस् हुन्छ।
हुन्छ ल, शुभ यात्रा हजुरलाई। हस्।
यहाँ त प्याक छ।
ल यहाँ चाहिँ यो गाडीमा चाहिँ फुल भयो।
ए ए हुन्छ, हामी मिल्ने हो। ल
तपाईँ कुन ठाउँबाट?
हजुर, म झापा भद्रपुरबाट।
झापा भद्रपुरबाट हुनुहुन्छ?
हजुर, झापाबाट।
दार्चुलाको लागि एकदमै
दार्चुलाको लागि एकदम श्रमदान गर्नु एकदम, यो चाहिँ अब पहिल्यैदेखि एउटा भाकालै जस्तो भइसक्यो मेरो तपाईँको त्यहाँनिर श्रमदान गर्ने भनेर।
है? ए हजुर,
अब कम्तीमा पनि 15 देखि 20 दिन चाहिँ बसेरै आउने श्रमदानको लागि।
ढुक्कले बसेर श्रम गर्ने।
ढुक्कले श्रम गर्ने, ढुक्कले बस्ने, श्रम गर्ने, अनि श्रम गरेर मजाले काम निकालेर मात्रै आउने हाम्रो चाहिँ योजना छ।
कति कति
हजुर होइन, हामी चाहिँ 5जना छौँ भद्रपुरबाट चाहिँ, झापा भद्रपुरबाट चाहिँ है।
शुभ यात्रा यहाँलाई।
हस्, धन्यवाद, धन्यवाद।
ल र तपाईँ पनि जाँदै हुनुहुन्छ?
हजुर हजुर हजुर,
ल शुभ यात्रा पनि भन्न चाहेँ।
thank you.
कति नम्बर 17बाट?
मेरो 17 उदय टोलबाट हो, धरान।
उदय टोलबाट। कतिजना जाँदै हुनुहुन्छ?
म त्यो एरियाबाट चाहिँ म मात्रै छु।
हजुर,
यो आसपासको साथीहरू मनिष भाइहरू थुप्रै छ।
कति उत्साहित हुनुहुन्छ?
श्रमदान चाहिँ लामो समयदेखि गरौँ भनेको समय मिलाएको थिएन।
हजुर।
यो दार्चुलाको श्रमदान भनेर त उत्साहित हुने त्यतिकै पनि भइहाल्यो। एउटा देशव्यापी रूपमा बनिरहेको जुन श्रमदानले अथवा त्यहाँको अझै झोलङ्गे पुललाई स्थापित गरेर तुइन विस्थापित गर्ने भन्ने साथै त यो त व्यापक एउटा देशभरिको चर्चा परिचर्चा पनि हो। त्यसो भएको हुनाले उत्साहित त बढी नै छु।
हो। भनेपछि तपाईँको श्रम त्यहाँ कस्तो किसिमको रहन्छ?
श्रम अब त्यहाँको सेड्युल कस्तो छ, गर्ने के हो भन्ने कुरा हो। जहाँसम्म अपडेट हेर्दाखेरि जग खन्ने फाउन्डेसन काम चाहिँ भइसकेको छ गिटीहरू, त्यहाँ गएर बालुवा अब छ नि एक किसिमको त्यहाँ ढुङ्गाहरूको व्यवस्थापन गर्ने हो कि अथवा सिमेन्टहरू ओसार पसार हुन सक्ला, जानेको चाहिँ गर्ने हो।
हो, हो। हो। अब दार्चुलामा बसिरहेका श्रमदाता, काम गरिरहेका श्रमदाताहरूलाई के भन्न चाहनुहुन्छ?
दार्चुलाको विशेष श्रमदाताहरूलाई चाहिँ अब हामी आउँदैछौँ भन्ने हो यहाँकोहरूलाई चाहिँ सहयोग गर्न, त्यहाँको स्थानीय श्रमदाताहरूलाई चाहिँ प्रदेश नम्बर 1 र दार्चुला भनेको सुदूरपश्चिम नेपालको एकदमै अन्तिम जिरो बिन्दु हो।
हो हो हो।
त्यसो भए तपाईँ हाम्रो चाहिँ सहकार्य सधैँ रहन्छ, त्यसकै लागि चाहिँ हामी यहाँबाट आउँदै गरेको भन्छु।
ए हजुरको नाम र ठेगाना भनिदिनुहोस् न।
मेरो तिलक साम्पाङ किराँती, वार्ड नम्बर 17, धरान हो।
हजुर, हस् हस्, धन्यवाद, शुभ यात्रा सर हजुरलाई। हस् ल दाइ नमस्कार। कुलदीप दाइ पुरै फर्स्ट बसमा फर्स्ट सिटमा हुनुहुन्छ त?
फर्स्ट कुलदीप नै फर्स्ट हो नि त फेरि।
फर्स्टमा
यता हेर्नु न, कुलदीप फर्स्ट।
कुलदीप फर्स्ट होइन त? अनि कतिको उत्साहित हुनुहुन्छ दाजु है?
एकदम उत्साहित।
कहिले पुग्नु भइरह्यो होला है?
कहिले पुगौँ, यात्रा लामो छ है। अब उहाँ गएर पनि जाने बित्तिकै काम गर्न सकिन्छ सकिँदैन, एक दिन यसो के अरे फ्रेस हुनैपर्छ होला।
हो, थकाइ हुन्छ होइन यात्राको।
अब धेरै छ, थकाइ हुन्छ। होस्,
अनि दाइ त्यहाँ गइसकेपछि काम चाहिँ पुरै कति दिन गर्ने योजना छ?
अब यति दिन नै भन्ने हुँदैन।
कति दिनको छुट्टी लिएर जानुभएको छ?
अब मेरो त जहिले छुट्टी नि।
धरानदेखि कति दिनको बिदा लिएर जाँदै हुनुहुन्छ?
तर कस्तो भनेदेखि गएपछि केही गरौँ होइन, केही गरेर अब एउटा त्यसको पनि डेस्टिनेसन हुन्छ नि, कामको पनि एउटा प्रोडक्टको ऊ हुन्छ नि त, लेभल हुन्छ, कतिसम्म हामीले गर्ने। जस्तै अहिले जग खनिसक्दैछ नि त, अब त्यसमा सोलिङ गरिसक्ने हो कि होइन, अर्थात् त्यसमा पिलरहरू केही बनाउनु स्टार्ट गरेर चाहिँ अब हामी फर्किने हो कि होइन, त्यो एउटा लेभल हुन्छ नि त, प्रोडक्ट लेभल हुन्छ होइन, प्रोडक्सन हामीले दिनैपर्छ, त्यो हो।
भनेपछि अब उत्साहितका साथ तपाईँ त्यहाँ जति दिन बस्नुहुन्छ त्यति दिन काम गर्नुहुन्छ?
गर्नै पर्यो नि।
गर्नै पर्यो।
अब त्यहाँ घुम्नु गएको त होइन, मुख्य कुरो हामीले कामकै टार्गेट गरेर हिँडेको होइन।
हो,
अब जतिको सकिन्छ, अब म अब यति नै सक्छु भन्ने होइन, स्वास्थ्यले साथ दिने होइन, त्यतिसम्म चाहिँ गर्नै पर्छ।
स्वास्थ्यले साथ दिन्जेलसम्म गर्ने।
अब त्यही सोच बनाएर गइरहेको
ल, दार्चुलावासी र त्यहाँ दार्चुला बसेर श्रमदान गरिराख्नु भएकोहरूलाई के भन्न चाहनुहुन्छ?
होइन। मजाले गर्नुहोस् होइन, यो देश बनाउने यो अभियान हो। अब कुनै पार्टीको, कुनै संस्थाको, कुनै उको होइन यो होइन। अब ढुक्कैले बस्नुहोस्, हामी आउँदैछौँ है। अनि त्यहाँ तपाईँ हामी भेटेपछि झन् धेरै काम गर्ने हो है। ठुल्ठुलो डोकोहरू खोजिराख्नुहोस्, रेडी गरिराख्नु। अब बालुवा बोक्नु पर्ने होला, ढुङ्गा बोक्नु पर्ने होला होइन, अनि अब के के बोक्नुपर्ने, सिमेन्टीहरू बोक्नु पर्ने होला।
हजुर,
जे गर्नु छ त्यो सबै अगाडि आएको काम जति सबै गर्ने हो।
सही हुन्छ। हस् ल, शुभ यात्रा दाइ।
ल हस् त, हस् त, धन्यवाद।
हस्, धन्यवाद। ल, यहाँ हुनुहुन्छ, यहाँ बसमा एकदमै सबै सिट प्याक भइसकेको अवस्था छ र यो 1 नम्बर बस रहेको छ। कुलदीप दाई अगाडि हुनुहुन्छ, माया राई नाना हुनुहुन्छ है। नमस्कार। ल है, माया मगर राई भने सरी।
माया मगर।
ल, कस्तो छ यात्रा चाहिँ? अब यहाँहरूको शुभ रहोस् होइन। कतिको उत्साहित हुनुहुन्छ है?
एकदमै
कहिले पुग्नु भइरहेको होला नि?
कहिले पुगेर के के कुटुम ढुङ्गा बोकौँ है, छिटो छिटो पुल बनाऊँ त्यही हो फुपू होइन।
ढुङ्गा
हामीलाई चाहिँ कहिले पुगेर चाहिँ हामी छिटो छिटो काम गरेर हामी त सायद मैले त हिजो अस्ति पनि कुरा राखेँ कि हामी चाहिँ यति टाढोबाट गएको छौँ, हामी नसुत्ने है।
हजुर हजुर,
हामी बिहान चाहिँ 5 बजेदेखि लगभग ढिलो भनेको 6 बजेदेखि चाहिँ काममा लाग्नुपर्छ है भने।
है, पुरा उत्साहित हुनुहुन्छ काममा।
कति धेरै हजुर, आफै कति धेरै कति धेरै। अब बिचराहरू त्यहाँको दार्चुलावासीहरू होइन, वर्षौँ वर्षदेखि बिचराहरू कति कठिनाइ भोगेर बसेको छ। त्यो हामीलाई त्यो सानो बच्चाको त्यो भिडियो हालेपछि, सानो फोटो हालेपछि, क्लिप हालेपछि हाम्रो माननीयज्यूले होइन विश्वभरि छरियो, जो खुसी लागेको छ, राम्रो लागेको छ।
हजुर, ए ल,
त्यो सानो क्लिपले गर्दाखेरि एकदमै राम्रो सन्देश भयो, संसारले थाहा पायो।
पछि अब त्यो लगभग बन्ने र अब अहिले जाने टोलीहरूले पनि चाहिँ हातेमालो गरेपछि छिटो बन्छ भन्ने आशा छ होइन त?
यो टोली चाहिँ जम्बु टोली हो भनेर सोच्नु होला सबै यो भनेको चाहिँ एकदमै खम्बा टोली हो, खम्बा।
जम्बु टोली हो होइन? अब अस्तिको पल्ट जाने टोलीहरू पनि माननीयज्यू फर्किने बित्तिकै धेरै 16-17 जना फर्के, काम ह्याम्पर भयो भन्ने कुरा आइरहेको थियो होइन। अब यहाँको टोली अहिले जाने टोलीहरूले त दिएको जिम्मेवारी पुरा नगरिकन फर्किँदैन होइन, पुरा गरेर फर्किने।
पुरा होइन, पुरै गर्छौँ, पुरै गरेर फर्किने हो हामी। हामी कहिले पनि पछाडि हटिएको पनि छैन, हट्नु पनि नपरोस्।
आमा नमस्कार, तपाईँ कति नम्बर वार्डबाट?
म धरान 11।
धरान 11। तपाईँ पनि जाँदै हुनुहुन्छ है?
हजुर।
4 दिन हिँड्नु, बसमा हिँड्नुपर्ने, फेरि 2-3 घन्टा हिँड्नुपर्ने अरे होइन त?
अनि
आमा कति अनि कति वर्ष पुग्नुभयो हजुर?
नभन्ने अरे।
नभन्ने,
भन्नु हुँदैन, फेरि आउट हुन्छ।
भर्खरको जेन्जी। अनि पुरै चाहिँ सक्छु भन्ने हिम्मत छ।
एकदम हिम्मत साथ हिँडेछु नानी।
है।
बलिया बलिया छोरी भदैनीको साथ
हजुर।
मकै खाएर त गाडीमा नपस्ने बताउनु
पर्दाखेरि म एकदम हिम्मत साथ हिँडेछु,
है। हजुर।
वातावरण नै अर्को बनाउँछ क्या।
किनभने हामी श्रमदाता हो, गएपछि केही न केही गर्छु भनेर हिम्मत लिएर हिँडेछु नानी।
है, ल हजुरलाई शुभ यात्रा, राम्ररी गएर राम्ररी आउनु होला है।
हजुर, धन्यवाद।
अट्छ भने यति बस्दा भइगयो।
एकदम हस्, आशीर्वाद लागोस्।
कसले बस त खाली छ त नि, मान्छेहरू कहाँ छन्? मान्छे तल छन्। ए ल, यहाँलाई सबैलाई शुभ यात्रा है, राम्ररी जानु होला, राम्ररी काम गर्नु होला है। हेलो, कति नम्बर वार्डबाट?
म त इलामबाट हजुर।
ए इलामबाट?
हजुर।
ए कति हिजो आइपुग्नु भएको?
अँ, हिजै आइपुगेँ।
ए अनि इलामबाट अझ धरानभन्दा पनि अझै पर पूर्व होइन त?
हो नि, एकदमै।
एउटा पूर्वबाट सुदूर पूर्व जाँदै हुनुहुन्छ, ए सुदूरपश्चिम जाँदै हुनुहुन्छ होइन?
हजुर।
कस्तो लागिरहेछ?
एकदम अब फर्स्ट टाइम हो मलाई चाहिँ पश्चिम जानु मन चाहिँ परेको, त्यही भएर पनि हो। फेरि अब विशेष गरेर पूर्वभन्दा नि पश्चिम अलिकति विकट होइन, त्यहाँ त्यो हिसाबले पनि पश्चिमलाई विशेष गरेर फोकस गर्नुपर्छ भनेर मैले सरलाई चाहिँ पहिल्यैदेखि सल्लाह गरिरहेको थिएँ।
हो, विकटै हो। अँ अँ अँ।
सोही अनुरूप सरले त्यो पनि हो, फेरि त्यहाँको अलिकति समस्या हेरेर पनि सरले त्यहाँ त्यस्तो गर्नुभयो, त्यसको लागि एकदमै उत्साहित भएर जाँदैछौँ।
ए अनि हो, अनि अब कतिको उत्साहित हुनुहुन्छ?
हजुर।
चाहिँ इलामबाट कतिजना?
इलामबाट अहिले बजारबाट चाहिँ म एकजना छु होइन, एकजना भाइ सन्दकपुरबाट आइपुग्नु भयो बेलुका, म चाहिँ बिहानै हिँडेँ।
हजुर। ए अँ।
अनि एकजना भाइ चाहिँ माई नगरपालिकाबाट आउनु भएको छ, जम्मा हामी तिनजना छौँ।
ए हजुर। ए जम्मा तिनजना हुनुहुन्छ। तपाईँ अरू बेलाको श्रमदानमा हिँड्नुहुन्छ?
श्रमदान त म त इलाममा त अभियान चलाएर बसेको, त्योभन्दा पहिला यहाँ धरान आउँदै श्रमदान गर्थेँ होइन।
ए ए ए। अँ।
त्यस पछाडि चाहिँ अब इलाममा आफ्नो ठाउँ पनि हेर्नुपर्छ होला भन्ने जस्तो महसुस भएर मैले इलाममा श्रमदान चलाइरहेको थिएँ, जस हाम्रो पार्टी दर्ता हुनुभन्दा अगाडि नै।
ठाउँ ठाउँमा गर्नुहुन्छ। है? ए ए हो।
हजुर।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो लक्ष्मी राई हो, अहिले केन्द्रीय सदस्य पनि छु श्रम संस्कृति पार्टीको।
ए केन्द्रीय सदस्य हुनुहुन्छ। ए भनेपछि अँ।
हजुर। अनि यसपालिको चुनावमा चाहिँ समानुपातिकमा उठेको पनि थिएँ।
ए तपाईँ इलामबाट।
हजुर।
ए कस्तो रह्यो त राजनीतिक यात्रा चाहिँ, कस्तो भइरहेको छ?
राजनीतिक खासमा राजनीतिक गर्ने मान्छे पनि होइन, राजनीतिक ज्ञान पनि छैन, तर पनि राजनीतिक यो संस्थाहरू चलाइरहँदा आफै राजनीतिकभित्र छिरिने रहेछ, त्यो चाहिँ मैले भर्खरै थाहा हुँदैछ होइन मलाई। अनि त्यही हो, अब राजनीतिक भन्ने कुरा चाहिँ हामी त एउटा राजनीतिक भन्दा पनि श्रमदाता भन्न चाहन्छु कि म चाहिँ श्रमदाता नै हो म, अहिले पनि हिजो पनि त्यस्तो लाग्छ मलाई।
हजुर। तर चाहिँ श्रम संस्कृति पार्टी गठन भएपछि चाहिँ सामान्यभन्दा सामान्य भुइँ मान्छेहरूलाई पनि राजनीतिको चेतना चाहिँ आएको छ है पहिलाभन्दा, नत्र वास्तै गर्दैन थियो नि होइन?
केही मात्रामा पहिलाभन्दा धेरै नै परिवर्तन आएको छ होइन। हजुर, एकदमै बुझ्ने पनि हुनुभएको छ, पहिलाभन्दा धेरै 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 चेन्ज आएको छ।
हो। ल हुन्छ, अब आगामी दिनमा पनि तपाईँलाई शुभकामना र अहिलेलाई पनि शुभकामना है त, राम्रै जानु होला।
धन्यवाद हजुरलाई। हस्।
हस्। ल शुभ यात्रा, राम्रो जानु है। ल
तान्ने बेला चाहिँ आउँछौँ हामी।
सिवाटीको अध्यक्षज्यू के भन्नुहुन्छ श्रमदाताहरूलाई जाने बेला?
सम्पूर्णलाई म अब के भन्नु है, हाम्रो
यस्ता यस्ता दाइहरू चाहिँ
ए
साथीहरू अब हाम्रो एकदम महान साथीहरू, श्रमदाता साथीहरू जानुहुँदैछ।
तपाईँ जानु नि, जानु नि। ए नेक्स्ट।
हजुरहरूले आफ्नो पनि ख्याल गर्नुहोला, किनभने त्यहाँ अलिकति भनौँ न गाह्रो गाह्रै हुन्छ, पहाडी क्षेत्र हो त्यो पनि, अब एकदमै दुर्गम। त्यहाँ भनेको तपाईँ जाने हाम्रो यतातिरको पहाड जस्तो छैन, माटो मात्रै भएको पहाड होइन, त्यहाँ ग्याग्र्याङ ढुङ्गा हुन्छ होइन। त्यसमा एकदमै कतिपय भनौँ न हाम्रो श्रमदाताहरू मधेसमै हुर्किनु भएको छ, उहाँहरूलाई अलिकति त्यो बाटो हिँड्नलाई समस्या चाहिँ हुन्छ। आफ्नो ख्याल गर्नुहोला र सधैँ तपाईँहरूको साथमा हाम्रो साथ सपोर्ट भनौँ नैतिक सपोर्ट छँदैछ। यतातिर हामी गर्दै गर्छौँ, त्यो पनि यहाँको लागि पनि देशकै लागि हो, उहाँ पनि तपाईँको देशको लागि एउटा इतिहास रच्नु जानुहुँदैछ। तपाईँहरूको इतिहास भनौँ न जुगौँ जुग रहनेछ। एउटा दार्चुला जस्तो ठाउँलाई चाहिँ, दुर्गम क्षेत्रलाई चाहिँ तपाईँ जाने हाम्रो केन्द्रको सरकार अथवा हाम्रो कुनै पनि माननीयज्यूहरूले नदेखेको हाम्रो श्रम महागुरु हिजोदेखि तपाईँ चाहिँ डे वानदेखि हामीले भनौँ न काम गर्दै श्रमदान गर्दै आएको हाम्रो साथी भनौँ न हाम्रो श्रम महागुरु हामी सबै सम्मानै भन्ने गर्छौँ। त्यसो हुनाले उहाँले त्यो ठाउँसम्म हामीलाई पुर्याउने अवसर दिनुभएको छ, एउटा इतिहास हो यो। हामी सायद करोडौँ तिरेर पनि त्यो ठाउँमा पुगिँदैन थियो, तर आज एउटा सानो नानी टुइङमा झुन्डेको देखेर चाहिँ हाम्रो माननीयज्यूले त्यो ठाउँमा हामीलाई पुर्याउनु हुँदैछ, एउटा गर्वको कुरो छ होइन। अब अहिले त्यहाँको बासिन्दाहरू पनि धेरै बोल्ने हुनुभएको रहेछ। अब बालेन सरकारले पनि हाम्रो कुरो सुन्छ भने चाहिँ बालेनले यहाँ पुल बनाएको हुनुपर्छ, यहाँ महाकाली नदीमा भनेर भन्नुहुँदैछ अरे होइन।
त्यो चाहिँ अब जस्तो कि हाम्रो पूर्व मेयर सधैँ हर्कराज साम्पाङजी जस्तो माननीयज्यूहरू सबै हुँदो रहेछ भन्ने खालको सोच्नुभयो होला, तर त्यस्तो हुँदैन। अरूले सुन्दैन, भोटको बेला मात्रै सुन्छ, त्यो यथार्थ कुरो गर्छौँ हामी। त्यसो हुनाले तपाईँ चाहिँ हाम्रो माननीयज्यू जस्तो व्यक्तित्वले चाहिँ त्यो ठाउँमा पुर्याउनु हुँदैछ। हजुरहरूको एकदम सेफ जोर्नी अथवा तपाईँहरू त्यो ठाउँमा गएर पनि जसरी काम गर्नुहुन्छ एकदम सेफ भएर काम गर्नुहोला, किनकि बाइचान्स चोटपटक लाग्यो भनेदेखि 2-3 घन्टा हिँडेर हामी भनौँ न उपचार केन्द्रमा पुग्नको लागि अलिक गाह्रो हुन्छ। त्यो भएकोले गर्दा आफ्नो चाहिँ ख्याल गर्नु होला सबैभन्दा पहिला। म चाहिँ भयो भने अर्कोचोटि केही समय मिल्यो भने अथवा मेरो घरको सिचुएसनहरू नानीहरूलाई मैले केही समस्या समाधान गरेर आउनु पनि सक्छु। म चाहिँ फेरि एउटा भनौँ न त्यो नुन मिसाएको पानी र नुन नमिसाएको पानी हुन्छ नि, एकै खालको देखिन्छ नि होइन, नुन मिसाएर त्यस्तै हो कि। बाहिर हेर्दा चाहिँ एकदम हाँसेर हिँड्छु, के अरे खुलेर हिँड्छु, तर घरको समस्या चाहिँ आज मात्रै म भन्दैछु के अरे मिडियामा चाहिँ, किनकि नानीहरू मात्रै छ होइन। मेरो मिसेस भएको भएदेखि सायद होइन म कन्फर्म जान्थेँ नि होइन। त्यसो हुनाले अलिकति गाह्रो गाह्रो भएकोले गर्दा म चाहिँ जाँदै छैन। तपाईँहरूलाई चाहिँ म के भन्नु आफ्नो स्वास्थ्यको चाहिँ त्यो ठाउँमा मतलब मेन कुरो चाहिँ सेफ्टी चाहिँ तपाईँहरूले राखेर काम गर्नु होला त्यो ठाउँमा, किनकि चोटपटक लाग्यो भनेदेखि 2-3 घन्टा। हिजो हाम्रो पिन्सा बहिनीले 3-4 घन्टाको बाटोमा तपाईँ चाहिँ जाने त्यो स्ट्रेचर ब्यारलमा चाहिँ बिमारी 6 महिनाको गर्भवती चेली हुँदो रहेछ, बिचरा नानी चलेन रहेछ, तपाईँ चाहिँ बोकेर लाँदै थियो होइन।
गर्भवती महिला।
त्यस्तो त्यस्तो ठाउँ छ त्यो ठाउँ होइन। तर यो ठाउँलाई चाहिँ तपाईँ चाहिँ सरकारले चाहिँ हेर्नु पऱ्यो, हामी सबै नेपाली हो होइन। यस्तो दुःखमा त कति परेछ परेछ भनेपछि तपाईँ चाहिँ हिजो राणा शासनको पालादेखि तपाईँ चाहिँ हामीले चाहिँ त्यस्तो शास्ति भोग्दै आएको अहिलेसम्म कति भयो होला। आज चाहिँ हर्क साम्पाङजी जन्मिनु भएर मात्रै माथि के अरे संसद भवनमा नगरपालिकामा के हुँदछ भनेर थाहा हुँदैछ। भनेपछि हामी कति चाहिँ पछाडिएको छौँ त, कति चाहिँ पछाडि बनाएको छ त हामी नेपालीहरूलाई होइन। त्यसो हुनाले तपाईँ चाहिँ आफ्नो ख्याल गर्नु होला सबैजनाले, त्यति भन्न चाहन्छु। शुभयात्रा सबैलाई।
ल अब अर्को गाडी पनि आइसकेको छ। जम्मा धरानबाट दुईटा बस जाँदैछ र 1 नम्बर र 2 नम्बर भनेर बसलाई चाहिँ छुट्याइएको छ र यो 1 नम्बर बसमा चाहिँ सबै फुल भइसकेकोले गर्दाखेरि अर्को बसमा चाहिँ यात्रुहरू श्रमदाताहरूलाई लिएर जाँदै गरेको अवस्था छ। ल श्रमदाताहरूलाई चाहिने चिजहरू चाहिँ उहाँहरूले यहाँ ल्याएर डेकीमा हालिराख्नु भएको छ। भाइ चाहिँ रुँदै जाने होला नि, भाइ रुँदै जाने। राम्रै सकेर आउनु काम हुन्छ। ल बाई। ल के हो त्यो? राम साउन्ड सिस्टम। शुभयात्रा है, शुभयात्रा सबैजनालाई। यहाँ त छिरो निस्किन गाह्रो हुने रहेछ त। शुभयात्रा। ल यस्तो तपाईँ झेली मान्छे, यो दुईटा चेलीलाई लिएर जान्छु, बहिनी लिएर जान्छु भन्नुहुन्थ्यो होइन? ल यहाँ सबैजना। हजुर कहाँबाट?
हामी कानी पोखरीबाट,
ए कानी पोखरीबाट। कतिजना हुनुहुन्छ?
हामी 8 जना छौँ।
8जना हुनुहुन्छ। अनि कतिको उत्साहित हुनुहुन्छ दार्चुला जानलाई है?
एकदम खुसी छौँ। हजुर, त्यहाँ गएर एकदम श्रम गर्ने, एकदम जाँगर चलाएर गर्ने मन छ, धेरै खुसी छौँ
अनि भनेपछि हो हजुर, तपाईँहरू जति दिन बस्नुहुन्छ त्यति दिनसम्म मस्त काम गर्ने हो है।
एकदम।
अनि उहाँ दार्चुलामा बसिरहेका श्रमदाताहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरूले गर्दै गर्नु भएको छ, अब हामी आएपछि तपाईँहरूको यता फर्किने पालो होला, त्यसरी नै अब हामी आउँदैछौँ।
हामी आउँदैछौँ भन्ने हस्, नाम भनिदिनुहोस् न हजुरको।
मेरो नाम पदमबहादुर राई हो, काने पोखरी।
कानी पोखरी। हस्, धन्यवाद। र हुन्छ, म यता निस्किन्छु। ल सुरेश सर नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
ल शुभ यात्रा। तपाईँ र नानी जानुहुने? ए अनि कतिको उत्साहित हुनुहुन्छ सूर्य सर?
हामी एकदम एक्साइटेड छौँ, कतिखेर पुगौँ र काम गरौँ भन्ने एउटा चाहना छ।
है?
मलाई त लाग्छ बिहान गएर बेलुका, बिहान हेर्दा बेलुका पुग्ने ठाउँ होस् न, धेरै टाढा पनि होइन, तर 4 दिन लाग्छ भन्ने सुन्दाखेरि अलि अचम्म लाग्यो। त्यसमाथि पनि नेपालकै भूभाग जानु पर्दाखेरि इन्डिया मार्फत नेपाल फर्किनु पर्छ भन्दा अझ बढी दुःख लाग्यो।
हो, दुःख लाग्दो कुरा हो। हो,
बरु अझ एक दिन हामी चाहिँ लम्ब्याएर भए पनि नेपाल टु नेपाल हेरेर जान पाए कति राम्रो हुन्थ्यो।
आफ्नै मातृभूमि टेक्दै जान पाए होइन?
हो, अर्काको भूमिबाट फर्केर फेरि आउनु, हाम्रा झोला खानतलासी सबै गरेर फेरि नेपालमै भित्रिनु भनेको त नराम्रो कुरा हो।
हो। हो हो।
एक दिन हामी श्रमदानबाटै नेपालबाटै जाने वातावरण दार्चुलामा हामी बनाउँदैछौँ।
हजुर
त्यो उत्साहका साथ हामी हेर्दैछौँ।
हजुर। अनि अब तपाईँहरू त मधेसमा काम गरिरहेको मान्छे होइन, श्रम गरिरहेको मान्छे कहाँ, अनि अब त्यो ठाउँ यस्तो विकट ठाउँमा काम गर्न सक्नुहुन्छ?
हामी सक्छौँ। त्योभन्दा ठुल्ठुलो विकट यदि देशले चाहन्छ भने यो देशमा अझ कस्तो लाग्छ भनेदेखि अझ दुःख धेरै गर्नुपर्छ भने पनि देश बन्छ भने, दुःख धेरै गरेर देश बन्छ भने हामी खट्न तयार छौँ, मजाले खट्न तयार छौँ।
पानी पास गर्नुहोस् न ल,
हुन्छ, शुभ यात्रा, राम्ररी जानु होला। हस् ल, सबैजना।
पानी पास गर्नु न ल।
मलाई पनि लिएर जाला है फेरि। ल बाई, ल शुभ यात्रा है, राम्ररी जानु होला। ल ल बाई, शुभ यात्रा सर। र राम्ररी राम्ररी हो, हेलो क्लिक र राम्ररी गाइड गरेर लानु होला।
हेलो क्लिक धरान भन्नु पऱ्यो नि। ल हुन्छ,
यहाँको कमान्डमा जाँदैछ, सबैलाई सुरक्षित पुर्याउनु होला।
सुरक्षित सबै, तपाईँ चिन्ता नगर्नु होला। हामी टोटल अहिले 83जना दुईवटा बसमा मुभ गर्दैछौँ होइन।
हजुर हजुर।
धरानबाट हामी 70जना छौँ र बाँकी चाहिँ सिन्धुली उदयपुरबाट कलेक्सन गर्दै जान्छु। टोटली हाम्रो 83जना चाहिँ यहाँ सुदूर पूर्व धरान, सुदूर पूर्वबाट चाहिँ, सुदूर पूर्व हो नि त सबैजना पूर्वबाट चाहिँ सुदूरपश्चिम जाँदैछौँ।
83जना पूर्वबाट चाहिँ सुदूरपश्चिम जाने। हजुर।
र अहिले हामी कति बज्यो? 8 बज्न 9 बजिसक्यो।
9 बजिसक्यो, 8, सरी 8 बज्यो, 8।
सम्पूर्णलाई हामी मुभ गर्दैछौँ। तपाईँको माया आशीर्वाद पाइराख्नु पनि भन्न चाहन्छु, चिन्ता नगर्नु होला।
हस्, 83जनालाई ढुक्कले पुर्याउनु होला। ल
ढुक्कले पुऱ्याउनु छ, कता के लानुपर्ने तपाईँ चिन्ता नगर्नु होला होइन।
हस्
घर परिवारले कसैले चिन्ता गर्दैन, केही हुँदैन।
हो नि। हस् भाइ,
दुईवटा बस